नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले कक्षा 1 को मेरो नेपाली विषयको प्रश्नपत्र कसरी निर्माण गर्ने भन्ने बारेमा यो भिडियो लिएर आएको छु। यो चाहिँ नमुना प्रश्नपत्र वार्षिक परीक्षा 2082 को लागि तयार पारेको छु। कक्षा 1 देखि 3 सम्म 100% निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली लागू भएका हुनाले कक्षा 1 देखि 3 सम्मको विशिष्टीकरण तालिका छैन। त्यसैले हामीले कक्षा 4 5 मा लिइने परीक्षाको लागि हामी पूर्व तयारीको लागि अथवा लिखित क्षमता विकास गराउनको लागि विद्यार्थीहरूलाई हामी जाँच लिने गर्दछौँ र कक्षा 1 देखि 3 सम्मका प्रश्नपत्र निर्माण गर्दाखेरि विद्यार्थीको नाम, विद्यार्थीको रोल नम्बर प्रश्नपत्रमै लेख्ने गरी र सम्पूर्ण प्रश्नको सबै प्रश्नहरूको उत्तर चाहिँ प्रश्नपत्रमै लेखिने गरी कम्तीमा 2 पेजमा हामीले प्रश्नपत्र निर्माण गर्नुपर्छ। यसका पूर्णाङ्क चाहिँ 50 र उत्तीर्णाङ्क 20 राख्नुपर्छ। तलका प्रश्नको उत्तर लेख्नुहोस् रहेको छ। जस्तैमा तपाईको नाम के हो भने कक्षा 1 का बच्चाहरू बालबालिकाहरूले आफ्नो नाम मात्र लेख्न सक्छ तर पुरै वाक्यमा चाहिँ लेख्न सक्दैन। त्यसैले हामी बाँकी अरू वाक्य चाहिँ उसको नाम लेख्ने जति खाली ठाउँ छोडिदिने र उसको मात्र वाक्यहरू पुरै लेख्नुपर्छ। तपाईको विद्यालयको नाम के हो? मेरो विद्यालयको नाम डट डट हो। तपाईको बुवाको नाम के हो भने मेरो बुवाको नाम खाली ठाउँ छोडेर हो लेखिदिने, उसले आफ्नो बुवाको नाम लेख्छ। यो चाहिँ 9 अङ्कको लागि भयो हैन। त्यसपछि रहेको छ छुटेका वर्ण लेख्नुहोस्, 6 अङ्कको लागि रहेको छ। 6बाट यहाँ खाली ठाउँ रहेको छ 1 2 3 4 5 र 6बाट। यसरी तपाई पनि कक्षा 1 को नेपाली विषयको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। त्यस्तै रहेको छ 2 नम्बरमा, 3 नम्बरमा तलका शब्दहरू छुट्याएर बाकसमा लेख्नुहोस्। यो 4वटा बाकस रहेको छ। 2 अङ्कका दरले जम्मा कति अङ्कको लागि? 8 अङ्कको लागि भयो। यहाँ त एक रहेको छ भने ए एउटा बक्समा लेख्न लगाउने भने क एउटा बक्समा लेखेर यसरी छुट्याउन लगाउने बच्चाहरूलाई। त्यस्तै अर्को रहेको छ जस्ताको त्यस्तै सार्नुहोस्, 7 अङ्कको लागि रहेको छ। बच्चाहरूले हामीले लेख्न जस्तैमा राइटिङ दिन्छ भने त्यो राइटिङ बच्चाहरूले घरबाट कसैले उसले लेखेर ल्याइरहेको छ कि अरूले लेख्न लगाइरहेको छ कि भनेर उसले परीक्षा लिएर हामी त्यसबाट लेख्न लगाउने र जस्ताको त्यस्तै लेख्न सक्यो भने हामीले 7 अङ्क दिने। 7 अङ्कको लागि मैले राखेको छु। 5मा वाक्य पढेर खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। एकदम सजिलो रहेको छ। ओखती तितो छ भने ओखती डट डट छ भनेको तितो छुटेको छ। यसरी 4वटा मैले खाली ठाउँ राखेको छु। 2 अङ्कका दरले जम्मा 8 अङ्कको लागि र जोडा मिलाउनुहोस् 4 अङ्कको लागि रहेको छ। त्यसै चित्र हेरी नाम लेख्नुहोस्। जस्तैमा यो सलाई भयो, कलम भयो, किताब र आँप भयो। यसरी तपाई पनि कक्षा 1 को मेरो नेपाली विषयको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। यदि तपाईलाई यो प्रश्नपत्रको पिडिएफ चाहिएको छ भने manojmukhiya633@gmail.com मा तपाई गएर मेल गर्न सक्नुहुन्छ। manojmukhiya633@gmail.com मा मेल गर्नुहोला, सबैजनाले पिडिएफ पाउन सक्नुहुन्छ।